आज हामी चाहिँ देवी घाट आइपुगेका छौँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहको अन्त्येष्टि गरिएको थियो। यहाँ लिएर आएर। यहाँ हामीले ज्येष्ठ नागरिकलाई चाहिँ आज देवी घाट भिजिट गर्न ल्याइरहेका छौँ।
गोमा लामिछानेज्यूले स्वर्गीय बलराम प्रसाद लामिछाने लगायत समस्त पितृहरूको उद्धारको निमित्त भएर रु 1000 रुपियाँ सप्रेम अर्पण गर्नुभएको छ।
जय जलदेवी
आदरणीय गोमा लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छौँ र यस आएर फुलपाती टीका प्रसादी ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छौँ। यसै गरी शिवराम श्रेष्ठज्यूले सम्पूर्ण पितृहरूको उद्धार होस्, दैवक्षमा प्राप्त होस् भन्ने कामना गर्दै नगद रु 105 रुपियाँ सप्रेम अर्पण गर्नुभएको छ। आदरणीय शिवराम श्रेष्ठज्यूलाई पनि फुलपाती टीका प्रसादी ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्न चाहन्छौँ। यसै गरी चन्द्रगिरी नगरपालिका 7बाट समस्त पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै बालप्रसाद लामिछानेज्यूले नगद रु 1000 रुपियाँ सप्रेम अर्पण गर्नुभएको छ।
बिहानै ज्येष्ठ नागरिकहरूलाई मन्दिर दर्शन गरिदिनु। अब हजुरले मलाई हिजो बेलुका भोलि बिहान परशुराममै भेट्नु पर्ने भयो भाइ।
आदरणीय बालप्रसाद लामिछानेज्यूलाई पनि यस आएर फुलपाती टीका प्रसादी ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्न चाहन्छौँ।
भोलि परशुराममै है फेरि।
त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 7बाट मन खड्काज्यूले यस कार्यको सफलताको कामना गर्दै नगद रु 555 रुपियाँ सप्रेम अर्पण गर्नुभएको छ।
हुन्छ हुन्छ हुन्छ, 11 बजी अगाडि गरिदिनुहोस् न, अर्को एउटा काम पर्छ।
आदरणीय मन खड्काज्यूलाई पनि यस आएर फुलपाती टीका प्रसादी ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्न चाहन्छौँ।
हस् हस्।
सफलताको कामना गर्दै नगद रु 505 रुपियाँ सप्रेम अर्पण गर्नुभएको छ। आदरणीय सरलाई पनि यस आएर फुलपाती टीका प्रसादी ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्न चाहन्छौँ। आदरणीय श्रोतालु भक्तवृन्दहरू, यहाँलाई पनि जानकारी छ भने हाम्रो सचिवालय भूटाल।
जय भोलेनाथ शिव शङ्कर नीलकण्ठ जटाधारी, जय भोलेनाथ शिव शङ्कर, जय भोलेनाथ शिव शङ्कर, जय भोलेनाथ शिव शङ्कर। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
हरे मुरारे श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने।
आज चाहिँ हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई जाल्पा देवी देवीघाटको जाल्पा देवी मन्दिरमा चाहिँ दर्शन गराउँदैछौँ।
बुवा त्यहाँ बाहिर घाममा देखेको थिएँ। हाम्रो जिउँदो भगवान् भनेको नुवाकोटको हाम्रो धमिनी आमा, धामी बुवा।
ए हजुर हजुर।
जुन अहिले मैले पुणेमा जात्रा निकाल्छु भने नि, हाम्रो आमा बुवालाई यहाँबाट दुला दुलाई मनाएर उहाँ देवीघाट मन्दिर एक दिन भोलि सिन्दुरे जात्रा बिहा गराउँछन्, बिहान बाजा शुद्ध आर्मीहरू आएर।
हजुर, टिका लगाइदिउँ त हजुर। ए हो,
यहाँ त हाम्रो ठुलो जात्रा हुन्छ वैशाख पूर्णेको बेलामा।
यो फालफुल त यस्तो छ कि फालफुल त जम्मै उता परेछ, केरा उतै छ।
के थाहा त नि।
हजुर खानुभयो आमा? खाना कस्तो थियो त? खाना कस्तो थियो? मिठो थियो। अनि हजुर यहाँ पहिला आउनुभएको थियो कि भएको थिएन? थिएन। अनि आज चाहिँ यो वडा नम्बर 7ले चाहिँ होइन यसरी घुमाउन ल्याएको हजुरलाई कस्तो लागिरहेको? रमाइलो लाग्यो? खुसी हुनुहुन्छ? हस्, धन्यवाद। आमा हजुरहरूलाई नमस्कार। होइन, हजुरहरूले चाहिँ खाना खानु भएर रहन्छ कि खाना नभएर हो कि खाना नहुने भएर?
सधैँ खाइरहेको खाना।
ए, अनि अहिले के चिउरा? अनि हजुर चाहिँ ज्येष्ठ नारीबाट घुम्न आउनुभयो होइन? यो ठाउँ पहिला कहिले आउनु भएको थियो? थिएन। कस्तो लाग्यो त?
एकदम राम्रो।
अब यो वडाबाट चाहिँ लिएर आएको हजुरलाई के मन पर्यो? सिस्टम मन पर्यो कि परेन? रमाइलो लाग्यो कि लागेन? कस्तो रमाइलो लाग्यो?
पहिलोचोटि हो म आएको। मेरो घर इलाम हो होइन।
हजुर।
वडा नम्बर 7मा बस्छु म।
हजुर।
म यहाँ आएको चाहिँ पहिलोचोटि हो नानी।
पहिलोचोटि आउनुभएको? ए, रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
ए, खानापिना पनि सबै राम्रो छ है?
सबै राम्रो।
ए, हस्।
खानापिना पनि राम्रो छ, साथीभाइ पनि राम्रो छन्, सबैजना राम्रो छ।
हो भनेपछि रमाइलो लाग्यो है?
रमाइलो लाग्यो।
सधैँभरि यस्तै गरिदिनु हुन्थ्यो होइन?
हुन्थ्यो।
हस्, thank you.